नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई अब लोकसेवाको इक्जाममा समसामयिकबाट चाहिँ सोध्न सक्ने इम्पोर्टेन्ट एमसीक्यू क्वेसनहरू के के छन् भनेर चर्चा गर्नेवाला छु। सो तपाईहरु इक्जाम दिँदै हुनुहुन्छ भने फर्स्ट पेपर जीके अन्तर्गत समसामयिकबाट दुईटादेखि तिनटा क्वेसनहरू चाहिँ 100% नै पर्छ है। सो यसलाई चाहिँ तपाईले जस्ट एकचोटि मात्रै हेर्नुभयो भने पनि तपाईको दिमागमा याद गर्छ र तपाई टिक लगाउन सकिहाल्नुहुन्छ। सो फर्स्ट क्वेसन रहेको छ, नेपाल सरकारले आर्थिक वर्ष 2082-83 को लागि कति रकम विनियोजन गरेको छ त भन्दाखेरि चाहिँ 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँ चाहिँ नेपाल सरकारले यो 2082-83 को लागि चाहिँ विनियोजन गरेको छ। त्यसबाट सबैभन्दा बढी बजेट छुट्याएको क्षेत्र भनेको चाहिँ शिक्षा हो। शिक्षामा चाहिँ 2 खर्ब छुट्याएको छ। प्रतिशतमा हिसाब गर्नुहुन्छ भने 10.75% छ है। त्यसैगरी अब आर्थिक वर्ष 2080-81 मा सर्वाधिक नाफा कमाउने सार्वजनिक संस्थानहरू भनेको चाहिँ फर्स्टमा नेपाल विद्युत प्राधिकरण 10 अर्ब 52 करोड, त्यसैगरी नेपाल आयल निगम 9 अर्ब र नेपाल दूरसञ्चार लिमिटेड भनेको नेपाल टेलिकम हो 6 अर्ब 23 करोड है। त्यसैगरी नेपालमा हाल सार्वजनिक संस्थानको सङ्ख्या भनेको चाहिँ 45वटा रहेका छन् भने त्यसमध्ये नाफामा रहेका भन्यो भने चाहिँ तपाईँको 28वटा चाहिँ नाफामा रहेका छन् है। अघिल्लो पालि 26वटा रहेका थिए। र नेपालले वैदेशिक रोजगारीका लागि कति देशमा श्रम स्वीकृति खुल्ला गरेको छ त भन्दा 111 र नेपालले कति प्रतिशत जनसङ्ख्या आधारभूत खानेपानी सेवाको पहुँचमा पुगेको छ त भन्दाखेरि 96.85%। र अब तपाईँको 2081 फागुनसम्म है, यो चाहिँ आर्थिक सर्वेक्षणको कुरा हो। यसमा चाहिँ तपाईँको कुल विद्युत जडित क्षमता भनेको चाहिँ 3602 मेगावाट। त्यसैगरी नेपालको कति प्रतिशत जनसङ्ख्या विद्युतको पहुँचमा पुगेको छ त भन्दाखेरि अहिले अनुसार है, अहिले चाहिँ आर्थिक सर्वेक्षण जुन चाहिँ 2081 फागुनसम्मको चाहिँ जारी गरेको छ, जुन अनुसार चाहिँ 99%। त्यसैगरी पहिलो सगरमाथा संवाद भनेको 2025 मे 16 देखि 18, अब नेपाली डेट भन्नुहुन्छ भने जेठको 2082 जेठको 2 देखि 4 भनेर जान्नु पर्यो है। त्यसैगरी साफ U19 championship 2025 को विजेता भनेको भारत हो भने विश्व पृथ्वी दिवस चाहिँ अप्रिल 22 मा मनाइन्छ, जसको चाहिँ नारा our power our planet भन्ने छ। नेपालमा भलिबल दिवस चाहिँ जेठ 8 गते मनाइन्छ। 2074 साल जेठको 8 गते चाहिँ नेपाल सरकारले भलिबललाई राष्ट्रिय खेल भनेर घोषणा गरेको थियो। त्यही अनुसार चाहिँ जेठको 8 गते भलिबल दिवस मनाइन्छ। र विश्व खुसी सूचकाङ्क 2025 अनुसार नेपाल 92औं खुसी देशमा पर्छ र अघिल्लो पालि चाहिँ 93, 2024 अनुसार 93औं खुसी देशमा पर्थ्यो भने विश्वको सबैभन्दा खुसी देश भनेको चाहिँ फिनल्यान्ड हो है। विश्व पानी दिवस मार्च 12 मा मनाइन्छ। त्यसैगरी विश्व क्षयरोग दिवस मार्च 24 मा मनाइन्छ। सौर्यमण्डलमा सबैभन्दा धेरै उपग्रह भएको ग्रह भनेको शनि हो। र अब यो अर्को भनेको चाहिँ तेस्रो संस्करणको केपी ओली कप 2081 विजेता क्लब कुन हो भनेको चाहिँ मच्छिन्द्रनाथ, उपविजेता त्रिभुवन आर्मी क्लब है। त्यसैगरी लदी पूजा कुन जातिमा छ? माझी। र अब अर्को भनेको 2024 मा नेपाल आएका पर्यटकको औसत बसाइ भनेको 13.3 दिन है। र पर्यटकको औसत खर्च भनेको चाहिँ 40.8 अमेरिकी डलर। र 2024 मा नेपालको कुल वन क्षेत्रफल चाहिँ 46.08% है वन चाहिँ। र अब तेस्रो नेपाल सुपर लिग 2025 को उपाधि ललितपुर सिटीले जित्यो, उपविजेता पोखरा थन्डर्स भयो है। र अब 2081 सालको चाहिँ उत्तम शान्ति पुरस्कार जीवा लामिछानेले अक्षत अन्टार्क्टिका भन्ने कृतिका लागि पाए भने अब सूचना प्रविधि तथा सञ्चार प्रविधि दिवस आइसिटी दिवस मे 2 मा मनाइन्छ। यो वर्षको नारा सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण भन्ने थियो। यसरी चाहिँ तपाईँ जान्नुपर्छ है। र राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा 2082 वैशाखमा प्रकाशित प्रतिवेदन अनुसार नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय चाहिँ 1517 अमेरिकी डलर पुगेको छ। भोइस अफ नेपाल सिजन 6 को उपाधि जित्ने प्रतिभा भनेको प्रोसेस पाण्डे हुन् भने राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ त भन्यो भने वैशाख 24 मा मनाइन्छ। र 1958 साल वैशाख 24 गते गोरखापत्रको प्रकाशन आरम्भ भएको दिनको सम्झनामा मनाइन्छ है। र अब 67औं साक्षर जिल्ला भनेको हुम्ला हो। 2082 जेठको 9 गते यसलाई चाहिँ घोषणा गरिएको थियो भने अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 चाहिँ बानु मस्तिक्यू भन्ने चाहिँ यिनी चाहिँ को थिइन् त भन्दा भारतीय हुने। उनको कृति हर्ट ल्याम्प सिलेक्टेड स्टोरिज भनेर छ। र अब 97औं ओस्कार अवार्ड चाहिँ कसले जित्यो त भन्दा अनुरा भन्ने कृतिले जित्यो है। त्यसै गरी चाहिँ अब अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ भन्यो भने मार्च 8 र 2025 मा मनाइएको 115औं दिवसको नारा भनेको चाहिँ फर अल वुमेन Girl right equality empowerment, सबै महिला तथा बालबालिकाको लागि अधिकार, समानता र सशक्तिकरण भन्ने नारा थियो है। त्यसै गरी आइसिसी च्याम्पियनसिप ट्रफी 2025 को फाइनल कुन कुन देशबीच भयो त भन्दा भारत र न्युजिल्यान्ड बीच भयो। र अब भ्रष्टाचार अवधारणा सूचक 2024 अनुसार नेपालको चाहिँ भ्रष्टाचारको स्थान भनेको विश्वमा 107औं स्थानमा, जसले चाहिँ 34 अङ्क प्राप्त गरेको थियो। यसरी चाहिँ म अब यसलाई चाहिँ बिस्तारै स्लाइड गरिदिन्छु, तपाईँहरूले यसलाई चाहिँ सरर हेर्नु होला है, सरर हेर्नु होला। यो चाहिँ तपाईँले स्क्रिनसट गर्नु होला। र अब तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ तयारीको लागि, खरिदार सुब्बा अधिकृत, त्यसै गरी अन्यतर्फ तपाईँको नर्सिङको, त्यसै गरी सिभिल सब इन्जिनियरको अथवा कृषितर्फको, भेटनेरीतर्फको जेको पनि लोकसेवाको तयारी गरिराख्नु भएको छ भने तपाईँले चाहिँ राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। जस्तो अन्तर्राष्ट्रिय भन्सार दिवस भनेर धेरै पटक सोधिरहेको हुन्छ जनवरी 26। र अब अहिलेको चाहिँ सोध्न सक्ने धेरै सम्भावना बोकेको भनेको चाहिँ यो बिमस्टेकको सम्मेलन अस्ति भर्खरै भयो नि, त्योबाट। र अब फर्स्ट बिमस्टेक बिजनेस समिट पनि सोध्न सक्छ, यो कुरा पनि ख्याल गर्नुहोस्। र अब 16 योजनाबाट त क्वेसन छुट्दै छुट्दैन, यो ढुक्क हुनुहोस् तपाईँ, एउटा क्वेसन 16 योजनाबाट 100% आउँछ भनेर त्यही अनुसारको तपाईँले चाहिँ त्यो डाटाहरू चाहिँ याद गरेर जानुहोला। र अब महिला र पुरुषतर्फको पहिलो खोखो विश्वकप भनेको चाहिँ 2025 को विजेता राष्ट्र भारत भयो होइन, उपविजेता महिलातर्फ नेपाल र पुरुषतर्फ चाहिँ नेपाल भनेर चाहिँ उपविजेता सेकेन्ड चाहिँ नेपाल भएको थियो। खोखोमा चाहिँ 12-12 जना चाहिँ खेलाडी हुन्छन् भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिले शपथ लिए त भन्दाखेरि जनवरी 20, 2025मा शपथ लिए। उनी चाहिँ 47औं राष्ट्रपति बन्न सफल भए है। 2025 जनवरीमा विश्व स्वास्थ्य सङ्गठनबाट अलग्गिएको राष्ट्र भनेको चाहिँ संयुक्त राष्ट्र अमेरिका भयो। त्यसै गरी दैलेख जिल्लामा पेट्रोलियम पदार्थको अन्वेषण गर्न सहयोग गर्ने देश भनेको चीन हो भने संयुक्त राष्ट्रसङ्घको वर्तमान महासचिव एन्टोनियो गुटेरेस हुन् भने मध्य प्रदेशले कुन दिनलाई बलिदानी दिवसको रूपमा मनाउने घोषणा गरेको छ त भन्दा माघ 5 गते। र जय ट्रफी एलिट 2025 प्रतियोगिताको उपाधि कुन टिमले जित्यो त भन्दा नेपाल पुलिस क्लबले जित्यो, उपविजेता त्रिभुवन आर्मी क्लब भयो। र इजरायल र हमास बीच युद्ध विराम चाहिँ कहिले भयो त भन्दा 15 जनवरी 2025मा भयो भने सुरु चाहिँ 7 अक्टोबर 2023मा भयो। नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 कहिले सार्वजनिक भयो त भन्दा 2081 साल पुसको 16 गते भयो है। त्यसै गरी राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ भन्यो भने माघ 1 गते मनाइन्छ। यसरी चाहिँ तपाईँले जान्नुपर्छ है। र अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। नेपालमा राष्ट्रिय योग दिवस चाहिँ माघ 1 गते मनाइन्छ। त्यसै गरी चाहिँ नेपालको पहिलो महिला राजदूत बिन्दाश्वरी शाहको निधन कहिले भयो भनेर सोध्न सक्छ, 2081 साल पुसको 18 गते। 2024मा शक्तिशाली पासपोर्टको सूचीमा नेपालको स्थान भनेको 101, सबैभन्दा पहिलो स्थानमा सिङ्गापुर र अन्तिममा चाहिँ अफगानिस्तान पर्छ है। र अब यो सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने निर्णय भनेको माघको 14 गतेबाट। नेपालमा भूकम्प सुरक्षा दिवस चाहिँ माघ 2 गतेबाट मनाउन थालियो। तमु लोसार कुन जातिको मुख्य पर्व हो त भन्दा गुरुङको। र अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरको निधन चाहिँ 2024 डिसेम्बर 29मा भयो है, यो पनि सोध्न सक्छ। र अब खोटाङको दिक्तेलमा पहिलो बाँस सम्मेलन भएको थियो। र गोर्खापत्र दैनिकबाट हाल कति भाषामा समाचारहरू प्रकाशन हुँदै आएका छन् भने 45वटा, 45औं भाषा भनेको बम्बुले राई 2081 पुस 11बाट है। यसरी छ है। र अब मैले फेरि पनि भन्न चाहन्छु, तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई मोडल क्वेसनहरू, एमसिक्यूहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट gyanmarg.com visit गर्नुहोला गुगलमा गएर। र विश्वमा अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस भनेको डिसेम्बर 9मा। सन् 2023 को भ्रष्टाचार धारणा सूचकाङ्कमा नेपालको स्थान 108 35 अङ्कसहित, अहिले चाहिँ 2024मा चाहिँ कति 34 अङ्कसहित 107मा है। यसरी चाहिँ तपाईँले जान्नुपर्छ, यो कुराहरू ख्याल गर्नुपर्छ। र अब यो नेपाल प्रिमियर लिगबाट पनि धेरै क्वेसन सोधिरहेको छ अहिले है। लोकसेवाको एक्जाममा यो क्वेसन चाहिँ छुटेको छैन है। कति टिम सहभागी थिए भन्दा 8 टिम। र पहिलो खेल भनेको विराटनगर किङ्स विरुद्ध जनकपुर बोल्ट्सले। खेल सञ्चालन भनेको मङ्सिर 15देखि पुस 6सम्म। पहिलो विकेट लिने खेलाडी भनेको ललिता राजवंशी। अर्धशतक हान्ने पहिलो खेलाडी मार्टिन गुप्टिल थिए भने नकआउट चरणमा पुग्ने पहिलो टिम भनेको जनकपुर बोल्ट्स। यो चाहिँ नेपाल प्रिमियर लिग चाहिँ खुब सोधिरहेछ है क्वेसन। र सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ भन्यो भने मङ्सिर 11 गतेदेखि मनाइन्छ र पहिलोपटक 2075 साल मङ्सिरको 11 गते मनाइएको थियो भने अब राष्ट्रिय चलचित्र पुरस्कारमा चाहिँ सर्वोत्कृष्ट फिल्म कुन बन्यो त भन्दा बुलाकी भन्ने फिल्म बन्यो र निर्देशक चाहिँ निश्चल बस्नेत दिमाग खराबबाट, अभिनेता भने चाहिँ हिरो चाहिँ को बन्यो त भन्दा विपिन कार्की र प्रसाद दुईबाट। त्यसै गरी सर्वोत्कृष्ट अभिनेत्री चाहिँ स्वस्तिमा खड्का दिमाग खराबबाट र सर्वोत्कृष्ट व्यावसायिक चलचित्र जारी बन्यो भनेर भनेको छ हैन। यसरी चाहिँ तपाईहरुलाई छ है क्वेसनहरू। मिस इन्टरनेसनल 2024 को उपाधि कसले जित्यो त भनेर पनि छ यहाँ। र अब यो चाहिँ पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भयो त भन्दाखेरि 2081 मङ्सिरको 2 गते। मिस युनिभर्स 2024 को उपाधि डेनमार्ककी भिक्टोरिया क्याजोरले जितिन्। र टिकटक आधिकारिक रूपमा है यो पनि सोध्न सक्छ है, कार्तिकको 20 गते 2081 साल, यो डेट पनि ख्याल गर्नुहोस्। र यसरी चाहिँ छ। अब यो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चाहिँ कुन पार्टीबाट थिए, त्यसरी कति मत लिएर आए, कतिौँ राष्ट्रपति हुन् भनेर पनि सोध्न सक्छ। 47औँ राष्ट्रपति, 312औँ मत ल्याए होइन, टोटल मध्ये 538 मध्ये 312 चाहिँ उनले ल्याए है। विश्व रेडियोग्राफी दिवस चाहिँ नोभेम्बर 8 मा मनाइन्छ। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन COP29 कहाँ हुने भएको छ त भन्दा बाकु अजरबैजानमा हुने भएको छ। कोपको पहिलो सम्मेलन 1995 जर्मनीको बर्लिनमा भएको थियो। त्यसै गरी साफ च्याम्पियनसिप महिला फुटबल प्रतियोगिता 2024 को विजेता टिम चाहिँ बङ्गलादेश हो भने उपविजेता नेपाल हो। उत्कृष्ट खेलाडी ऋतु पोङसङमा हुन् भने चाहिँ यसरी छ है। त्यसै गरी मिसेस नेपाल वर्ल्ड 2024 को विजेता चाहिँ डेनिला कार्की हुन् भने बालोन्डियर 2024 को विजेता चाहिँ रोड्री स्पेनका हुन् है उनी। महिलातर्फ चाहिँ बोनमती स्पेन। त्यसै गरी संयुक्त राष्ट्रसङ्घ दिवस चाहिँ अक्टोबर 24 मा मनाइन्छ भने उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्रहरू चाहिँ 32वटा रहेका छन्। 32औं राष्ट्र भनेको स्विडेन 2024 मार्च 7 मा। नेपालमा पाइने चराको प्रजातिको सङ्ख्या 896 र विश्व खाद्य दिवस कहिले मनाइन्छ भने अक्टोबर 16 मा है। यसरी चाहिँ तपाईँहरूले जान्नु पर्यो। विश्व ओजन तह दिवस सेप्टेम्बर 16 मा। र अब यो पद्मश्री गौरव पुरस्कार चाहिँ त्यसै गरी चाहिँ पद्मश्री साहित्य पुरस्कार कसलाई दियो भनेर पनि तपाईँलाई सोध्न सक्छ क्वेसनहरू। यी साधना पुरस्कार चाहिँ यो पद्मश्री साधना सम्मान 2080 पवन चामलिङ उनी चाहिँ सिक्किमका थिए, उनलाई दिएको थियो है। त्यसै गरी 2080 सालको मदन पुरस्कार चाहिँ मुकाम रणमैदानलाई दिएको थियो। र महानवमीको दिन मात्र खुल्ने नेपालको मन्दिर भनेको तलजी भगवानीको मन्दिर छ। यो चाहिँ अनि नोबल प्राइज चाहिँ विभिन्न 6वटा विधामा दिइन्छ, यो कुरा चाहिँ ख्याल गर्नु है। र अहिले लेटेस्ट चाहिँ 476वटा हिमालहरू चाहिँ नेपालमा आरोहण गर्नको लागि खुल्ला गरिएको छ, यो पनि सम्झिनुहोस्। र 6वटा विधामध्ये चाहिँ अब साहित्य, शान्ति चाहिँ इम्पोर्टेन्ट हो सबभन्दा धेरै, त्यसपछि चिकित्सा, त्यसै गरी चाहिँ फिजिक्स, केमिस्ट्रीतर्फ पनि दिन्छ है। यसरी चाहिँ 6वटा विधाहरू याद गर्नु होला तपाईँले। र अब 2081 को भैरव पुरस्कार चाहिँ लक्ष्मण गामगानेलाई दियो। र अब प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिकाको न्युयोर्कमा चाहिँ 2081 असोजको 14 गते प्रस्थान गरे। हरेक वर्ष सेप्टेम्बर 21 मा मनाइने दिवस भनेको विश्व शान्ति दिवस हो। र विश्व शान्ति सूचकाङ्क 2024 मा नेपालको स्थान भनेको 80औं स्थानमा छ भने पहिलो स्थानमा आइसल्यान्ड, अन्तिममा यमन। र विश्व पर्यटन दिवस चाहिँ सेप्टेम्बर 27 मा मनाइन्छ। भारतमा स्वतन्त्रता दिवस चाहिँ अगस्त 15 मा मनाइन्छ भने नेपालमा हाल सबैभन्दा लामो झोलुङ्गे पुल भनेको कहाँ बन्यो त भन्दा नवलपरासीको पश्चिमको सुस्ता गाउँपालिकामा 1571 मिटर लामो बनेको छ है। र अब मिस युनिभर्स 2024 को उपाधि जित्ने सम्पदा घिमिरे, यो पनि ख्याल गर्नुहोला है। जगदम्बा श्री पुरस्कार 2080बाट सम्मानित हुने भनेको प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव भए हैन। पुरुषतर्फ साफ U20 championship 2024 को उपाधि बङ्गलादेशले जित्यो। राष्ट्रिय शिक्षा दिवस असोज 2 गते मनाइन्छ। पेरिस ओलम्पिक 2024 मा फुटबलतर्फको स्वर्ण पदक कुन देशले जित्यो त भन्दा स्पेनले। 2028 को ग्रीष्मकालीन ओलम्पिक संयुक्त राज्य अमेरिकाको लस एन्जलस सहरमा भयो। आदिवासी दिवस यो सोधिसकेको क्वेसन हो है, अगस्त 9 मा। यसरी छ क्वेसनहरू। र यो सबै PDF note तपाईँहरूलाई चाहिन्छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोस्, तपाईँलाई हामीले उपलब्ध गराउँछौँ। र यो यति भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। Thank you.